आदरणीय मित्रहरू नमस्कार। मौलिक रैथाने प्राकृतिक काजी खाजा घरले स्वास्थ्यलाई मध्यनजर गर्दै विगत एक वर्षदेखि मौलिक रैथाने प्राकृतिक खाजा सुरुवात गरेको छ। लगभग यो खाजा जसले खानुहुन्छ उहाँहरू अत्यन्तै खुसी हर्षित भएर अहिले काजी खाजा घरलाई धन्यवाद दिइराख्नु भएको छ। र जति पनि अहिलेको हाम्रो खानपिन छ, कृत्रिम जङ्क फुडजन्य चिजहरूले चाहिँ मानव स्वास्थ्यलाई अत्यन्तै असर गरी विभिन्न रोगबाट ग्रसित भएको कारण यो मौलिक रैथाने काजी खाजा घरले चाहिँ आम मानव आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य खानपिनबाटै बनाउन सकिन्छ। हाम्रो हस्पिटल चाहिँ भान्साघर हो र हामीले चाहिँ हाम्रो खानपिनलाई प्राकृतिक रूपमा मौलिक रैथाने हाम्रा परम्परागत चिजहरूबाट चाहिँ बनाउन सकिन्छ भनेर सुरुवात गरेको अत्यन्तै सकारात्मक, अत्यन्तै साथ सहयोग सपोर्ट मिलिराखेको छ। यहाँ पाइने खाजा यो चाहिँ पेय पदार्थमा मोही छ, चना सातु छ, जौ सातु छ, अनि स्वास्थ्यको हिसाबले निकै फाइदाजनक भनेको भाङको चिया छ, सिस्नोको सब्जी छ, कोदोको रोटी, फापरको रोटी छ। र यहाँ जति पनि आएर आदरणीय व्यक्तित्वहरू यहाँ जसले यहाँ खाइराख्नु भएको छ उहाँहरू चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ। यो खाजा चाहिँ अहिलेको लागि चाहिँ अमृत हो, यो मानव स्वास्थ्यको लागि अत्यन्त फाइदा छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र आउनुहोस्, अब तपाईँ हाम्रो घर परिवार हाम्रो समाज स्वास्थ्य बनाउनका लागि हामीले यस्ता मौलिक रैथाने प्राकृतिक खाजा आफू पनि खाने, आफ्नो परिवारलाई नै खुवाउने र आम साथीभाइ इष्टमित्रहरूलाई पनि यस्तै मौलिक खाजा खानलाई अनुरोध गऱ्यौँ भने हाम्रो घर गाउँ समाज र हाम्रो देश नै स्वस्थ बनाउन सकिन्छ। यदि हामीले अब मौलिक हाम्रा प्राकृतिक चिजहरूतिर फर्केनौँ, ब्याक टु नेचुरलतिर गएनौँ भने हाम्रो विकराल अवस्था आउँदैछ। घर घरमा क्यान्सर, घर घरमा मृगौला फेल, घर घरमा सुगर, प्रेसर, युरिक एसिड, मुटु रोगी हुनेछन्। र यहाँहरूको साथ सहयोग समर्थन र जुन सपोर्टको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यहाँ चाहिँ उपस्थित भएर काजी खाजाघरको जुन मौलिक खाजा, मौलिक चिया, जुन चाहिँ यो चाहिँ चना सातु, जौ सातु खाएर चाहिँ जुन एउटा आनन्द लिनुभएको छ, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई म यताको पाटो देखाउँछु। ल हेरौँ, यहाँ काजी खाजा घरको यो अर्ग्यानिक घर।
हस् त, नमस्कार।
यो चाहिँ अस्ट्रेलियन विश्वकै सबैभन्दा पिरो खोर्सानी। यो चाहिँ चराको गुँड, यो पनि खोर्सानी छ। उता चाहिँ भाङबारी छ। अब यहाँ देख्न सक्नुहुन्छ, कृत्रिम खानपिन क्षणिक समय स्वादिलो र मिठास होलान्, जीवन्त रोगी र दुखी बनाउँछ। स्वादको लागि होइन हजुर, स्वास्थ्यको लागि खाउँ, मेरो अनुरोध। कृत्रिम खानपिन यस्तै यस्तै छ यहाँ। ल हेरौँ यहाँ।
भन्छु, आज हामी पहिले बार चाखेको छौँ। मिडियामा पनि हेरेको थियो काजीको कोदो रोटी, काजीको कोदो रोटी होइन, यहाँ त एकदम बढिया रोटी लागेको छ। मार्सी चामल भन्दा पनि हाम्रो त बढिया लागेको छ। हामी एकदम खुसी छौँ। साथीहरूको कस्तो लागेको छ? बढिया लागेछ नि। लु हजुर, अब बिहान बिहानमा त
सबैलाई ठिक लाग्यो?
एकदम ठिक छ।
ल ल, भाङ चिया खानुहुँदैछ यहाँ आज काठमाडौँबाट आएर होइन?
यसको प्रचार काठमाडौँमा हुन्छ। भाङ चियाको यसले ग्यास्ट्रिक हटाउँछ, पाचन शक्ति बढाउँछ, चिनी रोग, सुगर रोग जे छ सब खतम पार्छ। फेरि होइन दाइ
एकदमै एकदमै एकदमै। ल, पानी झ्याम झ्याम परिरहेको छ है। अहिले यहाँ खाने खाइराख्नु भएको छ। यो आज साउनको 11 गते बल्ल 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 पानी देख्न पाइयो। आज एकदम ह्याप्पी छौँ है हामी। पानी दामी आइरहेको छ। ल, पानी दामी आइरहेछ आज। पानी आएछ यहाँ, भाङ चिया खाइराख्नु भएको छ। दामी छ है आज।